संसदीय चुनाव नजिकिँदै गर्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चुनावी दौडमा देश दौडाहामा छन्। यस्तोमा उनले उत्तराखण्ड राज्यका विभिन्न भाग घुम्ने क्रममा नेपाली भूमि गुञ्जी पुगेका छन्। नेपालको भूमि भए पनि भारतले कब्जा जमाएको गुञ्जीमा पुगेर मोदीले यसलाई आफ्नै भूभाग भएको सन्देश दिन खोजेका छन्। तर भारतले हडपेको आफ्नो भूमिको विवादमा कूटनीतिक संवादबाट हल खोज्नुपर्नेमा नेपालमा भने राष्ट्रियताको यो मुद्दा राजनीतिक लाभ हानिको विषय बन्ने गरेको छ। यसले गर्दा भारत झनै हौसिएको छ भने नेपाली राष्ट्रिय अस्मितामा झनै जोखिम देखा परेको छ।
उत्तराखण्डमा राजनीतिक यात्रामा रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पिथौरागढ क्षेत्रमा विभिन्न कार्यक्रममा संलग्नता जनाए। त्यही क्रममा नेपाली भूमि गुञ्जी मात्र पुगेनन्, त्यहाँका सौका समुदायको संस्कृतिसँग समेत घुलमिल हुन भ्याए। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीसहित मोदी त्यहाँ पुग्दा भारतीय सेनाको सुरक्षा घेरामा थिए। नेपालको भूमि गुञ्जीमा भारतले अतिक्रमण गर्दै आइरहेको छ। यस्तोमा प्रधानमन्त्री नै आफ्नै भूमि सरह पुग्नुले नेपालको राष्ट्रिय अस्मितामाथि त प्रश्न उठेको छ नै, यसबारे सरकारी तौरबाट साधिएको मौनताको अर्थ गम्भीर छ। बिहिबार बिहानैको उक्त घटनाबारे दार्चुलाका प्रमुख जिल्ला अधिकारीले अनभिज्ञता प्रकट गरेका छन्। यता सरकार यो विषयमा चुप रहँदा सदनमा भने सरकारी मौनता विरुद्ध तीखा प्रहार भएका छन्।
नेपाली सरहदभित्र छिमेकी देश भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आज भ्रमण गरिरहनु भएको भन्ने सत्य हो कि होइन? यो संसदले, यो सदनले त्यसबारेमा जानकारी चाहन्छ। सभामुखको तर्फबाट म रुलिङको माग गर्दछु, जानकारी चाहियो। नेपाल सरकार किन बेखबर छ? शासकहरू यस्ता विषयमा मौन रहने विगतकै रोग हो, यस्तै रवैया अपनाइएको हो कि के हो? सरकारको तर्फबाट यो सदन बेखबर बन्न मिल्दैन।
यता स्याल कराउनु, गाउँबाट कुखुरा हराउनु भने जस्तो अचानक बिना कुनै जानकारी यस्तो भ्रमण केका लागि हुँदैछ? नेपाली भूभागमा बिना कुनै औपचारिक जानकारी यस प्रकारको भ्रमणलाई के भनेर बुझ्ने? यस भ्रमण के कति कारणले भएको हो भन्ने पत्ता लगाउन हाम्रो परराष्ट्र मन्त्रालयलाई कति समय लाग्ने हो? माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहे। धन्यवाद।
सदनमा सरकारले कुनै जवाफ नदिए पनि यस विषयमा सत्तापक्ष तुलनात्मक रूपमा रक्षात्मक भन्दा प्रतिपक्षले भने यसलाई सरकार विरुद्ध प्रहार गर्ने अवसरका रूपमा लियो।
हुनुपर्थ्यो। आजको सदनमा सरकार प्रस्तुत भएर सरकारले संसद मार्फत यो कुराको विरोध गर्नुपर्थ्यो, तर सरकार चाहिँ मौन भइरहेको छ। यो नै हाम्रो विडम्बनाको कुरा हो।
राष्ट्रका प्रधानमन्त्री नेपालको भूमिमा आउँदाखेरि जानकारी नै नदिएर आउँदाखेरि पनि लाचार भइकन सरकार टुलु टुलु हेरिराखेको छ। यो सरकारबाट हामीले के आशा राख्ने?
तर राज्यका रूपमा उहाँ सरकारको तर्फबाट स्टेट भ्रमणको रूपमा आउनुभयो भए राज्यले नै सत्कार र सम्मान गर्नुपर्थ्यो। व्यक्तिगत भ्रमणमा आएको कुरा हो यो। व्यक्तिगत भ्रमणमा पनि सामान्य परराष्ट्र मन्त्रालयलाई जानकारी छ कि छैन, राज्यका कुन कुन संयन्त्रलाई जानकारी दिनुभयो उहाँहरूको कुरा हो। यसमा राज्यको तर्फबाट चासो लिएको छैन। हामी कूटनीतिक रूपमा समस्याको समाधान गर्छौँ। योभन्दा अगाडि हामीले चुच्चे नक्सा जारी गऱ्यौँ। तत्कालीन सरकारले घर घरमा मन्त्रीहरूलाई लाँदै यता मन्त्रीहरू, सचिवहरू कसका घरमा, कोही राष्ट्रपति कहाँ, कोही मन्त्री कहाँ, कोही प्रधानमन्त्री कहाँ, सबैलाई बाँड्दै हिँडे, तर अन्तर्राष्ट्रिय रूपमा प्रचार गरेको रहेन रहेछ।
संसदमा प्रतिपक्षले जति चर्का कुरा गरे पनि नेपालले भारतसँगको सीमा विवादमा यतिका वर्षसम्म कुनै ठोस पहल र निकास दुवै दिन सकेको छैन। यस्तोमा राजनीतिक लाभ वा हानिका लागि सत्ता र प्रतिपक्षले सदन तताए पनि भारतबाट हुने यस्ता हस्तक्षेपको कूटनीतिक वार्ताभन्दा बाहेक समाधानको ठाउँ छैन। राष्ट्रियताको विषयमा एक हुने भन्दा पनि लाभ हानिको राजनीति गर्ने परिपाटीले भारत झनै हौसिएको देखिन्छ र मोदीले आफ्नै भूमि सरह गरेको गुन्जीको बेरोकटोक भ्रमण यसैको कडी हो। पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ।
सदनमा विशेष समय लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भारतीय प्रधानमन्त्रीको गुन्जी भ्रमणबारे केही नबोलेको भन्दै सरकारको जवाफ माग गरे।
हामीलाई पहिला समाचारबाट र पछि आधिकारिक निकायबाट के थाहा हुन आयो भने हाम्रो मित्र राष्ट्र छिमेकी राष्ट्रका प्रधानमन्त्री नरेन्द्र मोदी हाम्रो भूभागमा आउनुभएको रहेछ। मित्र राष्ट्र छिमेकी राष्ट्रको प्रधानमन्त्री हाम्रो भूभागमा आउँदा सरकारले न कुनै स्वागत गरेको छ, न देशलाई कुनै जानकारी गराएको छ। यत्रो ठुलो भ्रमण हाम्रो देशमा यो कुटी गुन्जी अहिले सम्मान्य सभामुख आसीन हुनुभएको चेयरको अगाडिको डेस्कको चुच्चे नक्साभित्र नै पर्छ। हामीले नै पास गरेको, यो सदनले पास गरेको यो चुच्चे नक्साभित्र हाम्रो भूभाग पर्छ। त्यसकारणले त्यस भूभागभित्र गुन्जी पनि पर्छ, जहाँ छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्रीले भ्रमण गर्नुभएको भन्ने समाचार आयो। यसको आधिकारिकताका लागि प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरियो। हामी त्यहाँ जान पाउँदैनौँ, हामीले पनि थाहा पायौँ भन्ने कुरा उहाँले पनि जानकारी गराउनु भएको छ। म सरकारलाई र परराष्ट्र मन्त्रालयलाई सोध्न चाहन्छु सभामुख महोदय, यति ठुलो भ्रमण आफ्नो भूमिमा, आफ्नो देशमा छिमेकी राष्ट्रका प्रधानमन्त्रीको भ्रमणबारे सरकारले नेपाली जनतालाई, सदनलाई जानकारी गराउनु पर्दैन? यत्रो ठुलो भ्रमणमा मित्र राष्ट्र, छिमेकी राष्ट्रको त्यति ठुलो व्यक्तित्व, सरकार प्रमुख हाम्रो भूमिमा आउँदाखेरि सरकारले उहाँलाई स्वागत गर्नु पर्दैन, कुनै कार्यक्रम हुनु पर्दैन, त्यसका औपचारिकताहरू हुँदैनन्। त्यसकारणले यसबारेमा सम्मानित सदनलाई सरकारले, परराष्ट्र मन्त्रालयले वास्तविकता जानकारी गराउनु पर्यो भनेर मैले विशेष ध्यान आकर्षण गराउनको निमित्त यो आकस्मिक समय माग गरेको हुँ।